नमस्कार। घरमै बसी आयोग तयारी भन्ने उद्घोषका साथ सुरु गरिएको शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेट अन्तर्गत खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानको यो भिडियोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। यस भिडियोको PDF file यहाँहरूले www.tikagautam.com.np मा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा जम्मा 12वटा प्रश्नहरू सोधिनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ। यस हिसाबले जम्मा 24 पूर्णाङ्क, 12 इन्टु 2 24, 24 पूर्णाङ्कको प्रश्न यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा प्रश्न। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत शिक्षक सेवा आयोगको पाठ्यक्रम निम्नानुसार रहेको छ। एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, एकाइ 2 शिक्षा मनोविज्ञान, एकाइ 3 सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू। त्यसैगरी एकाइ 4 मा रहेको छ पाठ्यक्रम तथा पाठ्यपुस्तक, एकाइ 5 मा शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, एकाइ 6 मूल्याङ्कन र परीक्षण, एकाइ 7 शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, एकाइ 8 शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। यी विभिन्न एकाइहरूमध्ये हामीले यस भिडियोमा एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकाससँग सम्बन्धित प्रश्नहरू तयार पारे। सबैभन्दा पहिला अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्न थियो, प्रख्यात स्नायु शल्य चिकित्सक प्राध्यापक डाक्टर उपेन्द्र देवकोटाको निधन कहिले भएको हो? अप्सन यस प्रकार थिए। अप्सन ए विक्रम सम्वत 2075 असार 3, बी विक्रम सम्वत 2075 असार 4, सी विक्रम सम्वत 2075 असार 5 या डी विक्रम सम्वत 2075 असार 6। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2075 असार 4। यहाँहरू सबैजनाले यस प्रश्नको सही उत्तर मिलाउनु भएको छ। सही उत्तर मिलाउने सबैलाई हार्दिक हार्दिक धन्यवाद। उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गरेर साथीहरूसम्म पुर्याइदिनुहोला। सुरु गरौँ। शिक्षा कोक्रोबाट सुरु भई चितामा अन्त्य हुन्छ, यो भनाइ कसको हो? Option A Hilda Taba, B Dumbail, C John Dewey या डी जोन लक। यसको सही उत्तर हो बी डम्बाइल। आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? A Bhagavad Gita, B Rigveda, C Kautilya, D Shankaracharya. यसको सही उत्तर हो डी शङ्कराचार्य। विक्रम सम्वत 2007 सम्म नेपालमा कतिवटा मावि थिए? ए 11वटा, बी 12वटा, सी 13वटा या डी 14वटा। यसको सही उत्तर हो ए 11वटा। राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी गरियो? ए असोज 21 गते, बी कार्तिक 21 गते, सी मङ्सिर 21 गते या डी पौष 21 गते। यसको सही उत्तर हो बी कार्तिक 21 गते। गोर्खा भाषा प्रकाशिनी समितिलाई नेपाली भाषा प्रकाशिनी समिति कहिलेदेखि नामाकरण गरियो? ए विक्रम सम्वत 1969, बी विक्रम सम्वत 1979, सी विक्रम सम्वत 1989 या डी विक्रम सम्वत 1999। यसको सही उत्तर हो सी विक्रम सम्वत 1989। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2038, बी विक्रम सम्वत 2040, सी विक्रम सम्वत 2045 या डी विक्रम सम्वत 2046। सही उत्तर हो सी विक्रम सम्वत 2045। साक्षर जिल्ला साक्षर स्थानीय तह घोषणा गर्नका लागि उक्त क्षेत्रका 15 वर्षमाथिको साक्षरता कति प्रतिशत हुनुपर्दछ? ए 90% वा सोभन्दा बढी, बी 95% वा सोभन्दा बढी, सी 98% वा सोभन्दा बढी या डी 100%। यसको सही उत्तर हो बी 95% वा सोभन्दा बढी। समाजशास्त्री ब्रुब्याकरका अनुसार शिक्षाको कार्य तलका मध्ये कुन होइन? ए परम्परागत कार्य, बी क्रान्तिकारी कार्य, सी प्राकृतिक कार्य या डी प्रगतिशील कार्य। यसको सही उत्तर हो सी प्राकृतिक कार्य। नेपाल बाहिर विदेशमा सर्वप्रथम कहाँ प्राथमिक विद्यालय खुलेको थियो? A Banaras, B Assam, C Hong Kong या डी लासा। यसको सही उत्तर हो डी लासा। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2028, बी विक्रम सम्वत 2030, सी विक्रम सम्वत 2035 या डी विक्रम सम्वत 2036। यसको सही उत्तर हो ए विक्रम सम्वत 2028। प्रदेश सरकार अन्तर्गत शिक्षा हेर्ने मन्त्रालय कुन हो? ए शिक्षा मन्त्रालय, बी शिक्षा विकास मन्त्रालय, सी प्रदेश शिक्षा मन्त्रालय या डी सामाजिक विकास मन्त्रालय। यसको सही उत्तर हो डी सामाजिक विकास मन्त्रालय। सेती परियोजना अन्तर्गत कुन तहको विद्यालयलाई स्रोत केन्द्र मानिन्थ्यो? अप्सन एमा प्राथमिक विद्यालय, बी आधारभूत विद्यालय, सी निम्न माध्यमिक विद्यालय या डी माध्यमिक विद्यालय। यसको सही उत्तर हो डी माध्यमिक विद्यालय। शिक्षा तालिम केन्द्र कुन सरकारको मातहतमा रहने व्यवस्था गरिएको छ? ए स्थानीय सरकार, बी प्रदेश सरकार, सी केन्द्रीय सरकार या डी सङ्घीय सरकार। यसको सही उत्तर हो बी प्रदेश सरकार। प्रदेश सरकारको मातहतमा रहने गरी हाल नेपालमा 7 प्रदेशमा 7वटा शिक्षा तालिम केन्द्र स्थापना गरिएको छ। विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2054 वैशाख 26 गते, बी 2054 असोज 26 गते, सी 2054 पुस 26 गते या डी 2054 चैत 26 गते। यसको सही उत्तर हो डी 2054 चैत 26 गते। जनसङ्ख्या वितरण, विद्यालय सङ्ख्या र भौगोलिक अवस्थाको आधारमा शिक्षा विकास तथा समन्वय एकाइलाई कति वर्गमा विभाजन गरिएको छ? ए 4 वर्ग, बी 5 वर्ग, सी 6 वर्ग या डी 7 वर्ग। सही उत्तर हो ए 4 वर्ग। ख वर्गको शिक्षा विकास तथा समन्वय एकाइ रहेका जिल्ला कतिवटा छन्? ए 6वटा, बी 8वटा, सी 28वटा या डी 35वटा। यसको सही उत्तर हो डी 35वटा। शिक्षा विकास तथा समन्वय एकाइहरूको वर्गीकरणमा चितवन जिल्ला कुन वर्गमा पर्दछ? ए क वर्ग, बी ख वर्ग, सी ग वर्ग या डी घ वर्ग। सही उत्तर हो ए क वर्ग। अनौपचारिक शिक्षा परिषदमा शिक्षा मन्त्रालयको सचिव कुन पदमा रहन्छन्? ए अध्यक्ष, बी सदस्य, सी सदस्य सचिव या डी निर्देशक। यसको सही उत्तर हो बी सदस्य। जिल्ला अनौपचारिक शिक्षा समितिमा दलित तथा अपाङ्ग मध्येबाट कतिजना सदस्य मनोनित हुन्छन्? ए 2 जना, बी 3 जना, सी 4 जना या डी 5 जना। यसको सही उत्तर हो ए 2 जना। तलका मध्ये कुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको महाशाखा होइन? ए प्रशासन महाशाखा, बी उच्च शिक्षा महाशाखा, सी योजना अनुगमन महाशाखा या डी छात्रवृत्ति महाशाखा। यसको सही उत्तर हो डी छात्रवृत्ति महाशाखा। छात्रवृत्ति शाखा रहेको छ तर महाशाखा चाहिँ होइन, नझुक्किनु होला। शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत कतिवटा महाशाखा रहेका छन्? ए 2वटा, बी 3वटा, सी 4वटा या डी 5वटा। 3वटा रहेका छन्। तीनवटा, एउटा चाहिँ शैक्षिक योजना तथा विकास महाशाखा हो, त्यसै गरी अर्को शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा हो र अर्को मानव संसाधन विकास महाशाखा। यसरी तीनवटा महाशाखा रहेका छन्। TIS नामक सफ्टवेयर कुन संस्थासँग सम्बन्धित छ? ए शिक्षक सेवा आयोग, बी विद्यालय शिक्षक किताबखाना, सी पाठ्यक्रम विकास केन्द्र या डी शिक्षा तालिम केन्द्र। यसको सही उत्तर हो विद्यालय शिक्षक किताबखाना। समावेशी शिक्षाको अवधारणा कुन सम्मेलनबाट आएको हो? अप्सन ए जोमटिन सम्मेलन, बी अम्मान सम्मेलन, सी सालामाङ्का सम्मेलन या डी डकार सम्मेलन। यीमध्ये समावेशी शिक्षाको अवधारणा आएको सालामाङ्का सम्मेलन हो, जुन सम्मेलन सन् 1994मा स्पेनको सालामाङ्कामा भएको थियो। विक्रमसम्म 2007 सालसम्म नेपालमा कतिवटा प्राथमिक विद्यालय थिए? अप्सन ए 123वटा, बी 213वटा, सी 321वटा या डी 312वटा। यसको सही उत्तर हो सी 321वटा। विक्रमसम्म 2007 सालसम्म नेपालमा 321वटा प्राथमिक विद्यालय, 11वटा माध्यमिक विद्यालय र एउटा महाविद्यालय थिए। नेपालको शिक्षाको सम्बन्धमा यो फ्लोचार्ट हामीले एकपटक हेर्न सक्छौँ, जसलाई विभिन्न कालमा वर्गीकरण गरिएको छ। प्रजातन्त्र पूर्वको काल, प्रजातन्त्र पछिको काल र विकास काल। प्रजातन्त्र पूर्वको काल अन्तर्गत मौलिक काल विक्रम 1825 अगाडिसम्म, त्यसपछि 1825देखि 1902सम्म चाहिँ उपेक्षाको काल, त्यसै गरी 1902देखि 2007 अगाडिसम्म विरोध काल भनेर चाहिँ शिक्षाको काललाई छुट्याएको छ भने प्रजातन्त्र पछिको कालमा 2007 सालदेखि 2027 सालसम्म प्रजातन्त्र पछिको काल भनेर छुट्याएको छ र त्यो आधुनिक काल अन्तर्गत। त्यसै गरी विकासकाल 2028देखि हालसम्म राखिएको छ। यसरी नेपालको शिक्षालाई विभिन्न भागमा विभाजन गरिएको छ, विभिन्न कालहरूमा विभाजन गरिएको छ। यहाँहरूले यो चार्टबाट यो कुरा थाहा पाउन सक्नुहुन्छ। अब अर्को प्रश्न छ, यो आगामी भिडियोको लागि सोधेको प्रश्न हो, यसको उत्तर यहाँहरूले कमेन्टमा दिनुहोला। नेपालमा पहिलोपटक शिक्षा नियमावली कहिले प्रकाशन भयो? अप्सन रहेका छन् ए विक्रम सम्वत 2022, बी विक्रम सम्वत 2028, सी विक्रम सम्वत 2047 या डी विक्रम सम्वत 2049। यो प्रश्नको उत्तर कृपया कमेन्टमा दिनुहोला। अन्त्यमा म फेरि भन्दैछु, उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र सेयर गरेर साथीहरूसम्म पनि पुर्याइदिनु हुनेछ भन्ने आशाका साथ आजलाई यहाँहरू समक्षबाट बिदा हुन्छु। आगामी भिडियोमा भेटौँला। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।